बालेन शाहले चढेको गाडीको बारेमा म भन्न गइरहेको छु। बालेन शाहले चाहिँ डिफेन्डर गाडी जुन 9 करोड पर्ने गाडी चाहिँ उहाँले चढेर हिँड्नु भएको छ। किन भ्रष्टाचार भएको प्रमाणित भएको छ भने ठुला व्यापारीले, धनाढ्य व्यापारीले दिए रे ल, तर त्यो व्यापारीले अहिले 9 करोडको गाडी किन दिएको छ थाहा छ? जनताबाट 9 अर्ब रुपियाँ लुड्याउनको लागि दिएको छ। नमस्कार, म जगतबहादुर थामी। आज फेरि म तपाईँहरूको बिचमा रा.स्व.पा.ले गरेको तीनटा गतिविधिको बारेमा भन्न गइरहेको छु। त्यो गतिविधि के हो त भने पहिलो सुरु चाहिँ रा.स्व.पा.का जुन अब हुन आउने प्रधानमन्त्री बालेन शाहले चढेको गाडीको बारेमा म भन्न गइरहेको छु। बालेन शाहले चाहिँ डिफेन्डर गाडी जुन 9 करोड पर्ने गाडी चाहिँ उहाँले चढेर हिँड्नु भएको छ। त्यो गाडी कहाँबाट आयो, स्रोत के हो त त्यसको? स्रोत चाहियो कि चाहिएन? यो कुरा हामी नेपाली जनताले बुझ्न बहुतै आवश्यक छ। एकै रातमा एकैछिनमा 9-9 करोडको गाडी कहाँबाट आयो? हामी नेपाली जनतालाई भोलि यो कुरा थाहा हुँदा हुँदै पनि उसलाई नै प्रधानमन्त्री बनाउन चाहन्छौँ भने र भोट मतदान गर्छौँ भने त्यो भन्दा अनौठो कुरा अथवा त्योभन्दा नराम्रो कुरा चाहिँ केही पनि हुनेवाला छैन। दोस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि जुन झापामा वेस्ट बङ्गालबाट आएको स्कर्पियोको बारेमा म भन्न चाहन्छु, गाडीको बारेमा। वेस्ट बङ्गालबाट त्यहाँनिर चाहिँ लामा लस्कर लाएर इन्डियाको गाडीहरू चाहिँ त्यहाँनिर भित्राएर चाहिँ भनेदेखि त्यहाँ रा.स्व.पा.ले चाहिँ भनेदेखि नोमिनेसन गरेको हामी देख्छौँ। त्यो कुरा हामी नेपाली जनताले बुझ्ने कि नबुझ्ने? किन इन्डियाबाट गाडी ल्याउनु पर्यो? के नेपालमा गाडी थिएन र? नेपालमा भएको गाडी हामीले चलाउनु हुँदैन र? कि यति निकट सम्बन्ध नङ्ग्रा मासुको जस्तो अथवा लोग्ने र स्वास्नीको जस्तो सम्बन्ध छ कि क्या हो यो रा.स्व.पा.को चाहिँ इन्डियासँग? के हो यो? यो कुरा हामी किन नबुझेको? र अर्को कुरा के हो भनेदेखि रा.स्व.पा.मा सुरुमै टिकट खरिद बिक्री भएको हामी देख्छौँ। बिचरा एकजना त 10 रुपियाँको पेन बेचेर चाहिँ 25,000 दिएको रहेछ, त्यो एकजना व्यक्तिले। अनि त्यो व्यक्तिलाई रुँदै थियो, किन ऊ टिकट चाहिँ खरिद बिक्री भयो? यदि सुरुमै टिकट खरिद बिक्री हुन्छ भनेदेखि हामीले अहिलेबाट भ्रष्टाचार भएको देख्ने कि नदेख्ने? देख्ने कि नदेख्ने? त्यस कारणले म के भन्न चाहन्छु भने आम नेपाली जनतालाई तपाईँ र मैले भोट दिने बेलामा, मतदान गर्ने बेलामा सम्झिनुहोस् र बुझ्नुहोस्, जो देशप्रेमी छ त्यसलाई मतदान गर्ने। र अनि डिफेन्डर गाडी चाहिँ व्यापारीले दिएको गाडी अथवा व्यापारीले चलाउन दिएको गाडी भन्ने कुरा सुन्नमा आएको छ। वास्तवमा उसलाई त्यो गाडी चाहिँ व्यापारीले दियो होला रे, अथवा उसलाई चाहिँ व्यापारीले नै जब चला भनेर दियो होला रे। उसको हृदय कस्तो रहेछ त? उसको हृदय यहाँबाट थाहा पाउँछौँ कि हामीले उसको हृदय चाहिँ कस्तो रहेछ, कति सोखिम रहेछ, कति विलासिताको जीवन रहेछ। जो मान्छे सोखिम र विलासिता हुन चाहन्छ नि त्यो मान्छे एकदम लालची हुन्छ। त्यो मान्छेले देश कहिले पनि बनाउन सक्दैन, किनकि जो मान्छे यो लोभी हुन्छ नि त्यो मान्छेले कहिले पनि देशलाई, देशको मर्मलाई, जनताको मर्मलाई, जनताको दुःखलाई, पीडालाई, रोदनलाई बुझ्न सक्दैन। हामीले देशको पीडा रोदन र जनताको पीडा र रोदनलाई बुझ्ने मान्छेलाई चुन्नुपर्छ। र यो गाडी त उसले दियो, अहिले उसले चाहिँ गिफ्ट नै दिए पनि, जो दिने मान्छेले गिफ्ट नै दिए पनि, तर त्यो भ्रष्टाचार भएको प्रमाणित भएको छ। किन भ्रष्टाचार भएको प्रमाणित भएको छ भने ठुला व्यापारीले, धनाढ्य व्यापारीले दिए रे ल, तर त्यो व्यापारीले अहिले 9 करोडको गाडी किन दिएको छ थाहा छ? जनताबाट 9 अर्ब रुपियाँ लुड्याउनको लागि दिएको छ। त्यो समय उसले चाहिँ भनेदेखि आफ्नो फाइदा नराखिकन, फाइदा नसोचिकन चाहिँ उसले त्यो गाडी दिनै सक्दैन। व्यापारी भनेको एकदम फाइदा हेर्ने हुन्छन्। त्यस कारणले गर्दा जुन व्यापारीले दिए तापनि, त्यो जहाँबाट आए तापनि त्यो चाहिँ भनेदेखि अहिले नैदेखि भ्रष्टाचार भएको हो, म यो भन्न चाहन्छु।